तिम्रो हैसियत त्यो विदेशमा बसेर यहाँ सिकाउँछ यार।
साथीहरू, एकैछिन यो भिडियो सुन्नु है त, खोटाङका माननीय आर्यन राईसँगको कुराकानी है।
हेलो।
हेलो, नमस्कार हजुर।
सर, त्यो भोलि उयो बनाउने भनेको छु, ग्रुपको क्युआर कोड बनाउने भनेको छु होइन, दुईजना खाता खोलेर।
हजुर।
त्यस पछाडि त्यसमा म तपाईँले क्युआर सेन्ड गरिदिन्छु नि ल।
हाम्रो घरकजीले त तपाईँको त्यो नम्बर हाल्नु भएको छ सहयोगको लागि भनेर नि।
ए
हजुरको नाम चाहिँ?
म आर्यन राई हौ, सांसद।
ए हजुर, ए ल ठिक छ, ल ठिक छ। अनि यो तपाईँको अहिले सरकारले त तपाईँको व्यक्तिगत नम्बर खाताहरू राखेर सहयोग माग्न पाइँदैन भनेको छ नि त फेरि।
त सरकारले भन्दै गर्छ नि हौ, यो राम्रो काम गरेन के गर्थ्यो फटा अरू बदमासहरूलाई पो त्यो दुनियाँ थरीको हुन्छ, हामीलाई के हौ।
होइन, तपाईँको अब सरकारले त भनेको छ नि त, तपाईँको जुन सरकारले तोकेको छ त्यसमा सहयोग गर्नु होला, कसैको पनि खाता
ए बाबा, सरकारले भन्यो त सरकारलाई भन्नु नि त, त्यसो भए उत्तर गएर किन मलाई फोन गराएको त?
होइन। तपाईँहरूले यसरी सरकारले गरेको बेला त तपाईँहरूले सरकारको क्युआरलाई सेयर गरेर चाहिँ सहयोग अपिल गर्नुपर्ने, तपाईँहरूले आफ्नो पर्सनल नम्बर राखेर अपिल गर्न पाउनुहुन्छ त?
मलाई के गर्नु फोन गर्नुभयो तपाईँले?
हजुर, किन फोन काट्ने?
फोन काट्नु। मान्छे कहाँ के अवस्थामा छ, फोन गरेपछि फटा विदेशमा बसेर।
हामी त्यही तपाईँकै जिल्लाको मान्छे हो कि, तपाईँको खोटाङकै जिल्लाको मान्छे हो, चाकेला गाउँपालिको। तपाईँलाई चिन्छौँ हामी,
अनि खोटाङको मान्छेहरू के अब कुन ठाउँको खोटाङको?
चाकेला गाउँपालिका,
कुन ठाउँ खोटाङको? कुन चाहिँ वडा हो?
माने भन्ज्याङ।
ए माने भन्छ म चाहिँ हावा तारिकै फोन गरेर आएको, फोन काट्नु।
अनि तपाईँहरूले यसरी पर्सनल नम्बर राखेर तपाईँहरूले त्यसरी गर्न पाउनुहुन्छ त?
बदमास तपाईँहरूले के गर्छ नि? ए त तिमीले मलाई सिकाएको हुन्छ या हावाको तिमीले सिकाउने को मलाई?
सिकाउने होइन कि, तपाईँहरूलाई भनेको मात्रै हो, सल्लाह मागेको मात्रै हो।
बदमास।
सरकारलाई साथ दिएर सरकारको क्युआर सेयर गर्ने हो नि त तपाईँहरूले त।
तिमीले सर प्रश्न तिम्रो हैसियत त्यो विदेशमा बसेर यहाँ सिकाउँछ यार।
Ladies and gentlemen, welcome to Namaste Nepal News.